साथीको गोरु चाहिँ यहाँ छ है, दुईवटा बबाल। पहिला त सानो थियो, हामी केटिएम जाँदा त, अहिले त खतरा बनाएर छ यताबाट पर। अनि आज त कति छिटो त्यो समय गएको, समय गएकै थाहा भएन कसम थियो, कस्तो 1:30 पो भइसक्यो रहेछ। अनि म त यसो 12 मात्रै बज्दैछ होला भनेको। अनि नुहाइयो, अब घाम नआई नआई पनि नुहाइयो। अब नुहाएपछि त्यही हो, अब हाम्रो नेट छैन, अब नेट भिडियो गर्दा। आमा के गर्नुभएको?
यो खोर्सानी सबै खसेर फाँडिदिएको।
ए अनि यहाँनिर त पहिला रुख थियो त,
यो त अस्ति ढालिहाल्यो नि।
किन ढाल्नुभएको?
अब यहाँ
यो खर्सानी हो। ए यहाँनिर खर्सानी पनि टन्नै रहेछ। अनि आमाले चाहिँ यसो सरसफाइ गरिदिइरहेको छ। योहरू पनि आमा सरसफाइ गर्नुपर्छ क्या योहरू।
होइन,
यो चाहिँ तपाईँहरूलाई मैले पहिला पनि देखाएको थिएँ, आडु बक्रा भन्छ यसलाई चाहिँ। अनि यताबाट अखरको बोट छ। यो चाहिँ कसले रोपेको त्यो कसैलाई थाहा छैन। कसले रोपेको आमा यो? हँ, यो हामीले नै रोपेको अरे।
तिमीहरूले नै रोपेको है।
अनि यता सिन्तलाको बोटहरू छ।
आडुबखरा पानी
अनि यहाँ सुँगुरको खोर चाहिँ छ, तर सुँगुर चाहिँ छैन है गाइसहरू। यस्तो छ जिन्दगी गाइस, केही नि छैन, सुँगुर नि छैन।
चारो।
कुखुरा चाहिँ बल्ल मम्मीले चारेर ल्याउनु भएको छ। अनि कस्तो तर बादल लागेर कस्तो केही पर सिनहरू देख्दैन। अहिले चाहिँ हाम्रो दाइको घरै। Hey fam, welcome back to my day new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै, एकदमै आरामै छु। अनि फाइनली म चाहिँ गाउँ आइसकेको छु। तपाईँहरू कसैलाई थाहा छैन होला म गाउँ आइसकेको छु। थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला, आन ब्लग्स गएर आइसकेको छ, गाउँ आइसकेको छ भनेर। अनि झापाको भ्लग पनि गर्न सकिएन फोनमा चार्जर नभएर। अनि यता गाउँ आएको डाइरेक्ट भ्लग भयो। हिजोको भ्लग पनि भएन, किनभने हामी गेम खेल्न गएको थियौँ, गेम पनि हारियो। त्यही हो गाइस, यो चाहिँ एउटा बैली गेम थियो, अनि हल्का खेलियो। गाउँमा आएर धेरै दिनपछि गेम खेलियो। त्यही हो गाइस। अनि अब म चाहिँ गाउँ आइसकेको छु, अब गाउँको भ्लग आउँछ। तर आजको मौसम चाहिँ एकदमै खराब छ। तपाईँहरूलाई म यस्तो क्यामेरा घुमाएर देखाइदिन्छु, किनभने अहिले चाहिँ अगाडिबाट मैले भ्लग गरिरहेको छु नि त, अगाडिबाट भ्लग गरिरहेको छु। अनि म चाहिँ अहिले मेरो साथीकोमा जाँदैछु। त्यही हो गाइस, राम्ररी मेरो भ्लग हेरिदिनु होला, इन्जोय गर्नु होला। अब गाउँको भ्लग चाहिँ खतरा खतरा कन्टेन्ट आउँछ। अनि अहिले चाहिँ तल दुवाली क्या त्यो बादल लागेर पुरा केही सिन नै देखिँदैन। अनि म अगाडिबाट गर्न बाध्य भएँ, न त म तपाईँहरूलाई मेरो गाउँको सिन देखाउँथेँ होला। अनि अहिले चाहिँ म मुस्कान दोस्तकोमा जाँदैछु, किनभने मेरो मुस्कान दोस्त, मेरो प्यारो दोस्त, तुकसुक दोस्त अहिलेकोमा जाँदैछु आज चाहिँ। अनि अल्छी लागिरहेछ, तर बादलले गर्दा अगाडिको भ्यू चाहिँ देखाउनु पाएको छैन। त्यही हो, अब देखाउँछु। अनि हाम्रो गाउँमा तिन मौलो पनि बनिरहेछ, त्यो पनि देखाउँछु। त्यही हो, पर भेटौँ फ्याम। अनि अहिले पर भेट्नुपर्छ। अब फाइनली म चाहिँ यता मम्मीसँग भ्लग बनाउने भनेको। हाम्रो मम्मी चाहिँ यहाँ हुनुहुन्छ, हेर्नु न, हेर्नु न, हेलो भन्नु न, यस्तो हेलो भन्नु न, यस्तो हेलो भन्नु न।
हेलो,
के गर्दै हुनुहुन्छ गाइसहरू भन्नु त, भन्नु न, भन्नु न, एकचोटि भन्नु न, के गर्दै हुनुहुन्छ हाम्रो गाइसहरू भन्नु न, भन्नु न।
कहाँ गर्छु, के भन्छु म, बोल्नु जान्दिनँ।
हौ, हाम्रो मम्मी चाहिँ अलि बोल्न जान्नुहुन्न, अनि त्यसले गर्दा म सिकाउँछु। अनि मेरो मम्मीले पनि पर्फेक्ट म जस्तै बनाउँछु। भन्नु न मम्मी, हेलो गाइसहरू के गर्दै हुनुहुन्छ?
बोल्नु बोल्नु जान्दिनँ।
अनि मेरो सब्सक्राइबरहरूले सोधिराख्नु भएको थियो नि त, मम्मी कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर। मम्मी चाहिँ गाउँमा हुनुहुन्थ्यो, अनि म चाहिँ केटिएममा थिएँ। त्यसले गर्दाखेरि मम्मी र मेरो भ्लग पनि आएन। अनि अब चाहिँ आउँछ। अनि मम्मी एकचोटि भन्नु न, के गर्दै हुनुहुन्छ हाम्रो गाइसहरू भन्नु न एकचोटि। सबैले तपाईँलाई सोधिराख्नु भएको थियो क्या हाम्रो सब्सक्राइबरहरूले। अनि त्यहाँ सोधिराख्नु थियो।
के भने
मम्मी पनि, मम्मी गाउँमा बसेर बसेर पुरा बुढी भएर पुरा मम्मीको चाहिँ त्यो गालामा चौरी परिसकेको रहेछ। अनि एकचोटि मम्मी यसो गरिदिनु न, यस्तो गरिदिनु न, अब थमेल यो चाहिँ यसो गर्नु न आमा, यस्तो यस्तो अगाडिबाट यता अर्को हात हो, ल यस्तो।
यसो यसो
अब भरे यो चाहिँ हाँस्नु न, भरे यो चाहिँ थमेलमा आउँछ है।
किन हाँस्नु?
अनि के अब के भयो, अब आमा छोराको भेट नभएको पनि साह्रै धेर भएको थियो। अनि अब के गर्दै हुनुहुन्थ्यो यत्रो दिन, छोरा बेगरको जिन्दगी कस्तो हुँदो रहेछ एकचोटि सुनाइदिनु न हाम्रो सब्सक्राइबरहरूलाई।
ए म त जान्दिनँ।
एकचोटि भन्नु न, कस्तो भएको थियो, कस्तो भएको थियो?
अनि एक्लै कस्तो निराशमा बसेको थिएँ।
ए अनि अब तपाईँको छोरा आइसक्यो नि त, अब टेन्सन गर्नु पर्दैन। अब छोराले यहीँ गाउँघरतिर काम गरेर पनि तपाईँहरूलाई पाल्छ। अनि कस्तो कस्तो भएको थियो? अब हामी पनि त्यत्रो दिनपछि गाउँ आयो, अनि पुरा तर गाउँ धेरै दिनपछि आएको, तर गाउँ चाहिँ एकदमै त्यो घर एकदमै त्यो के हो, कोही मान्छे नबसेको जस्तो भएको रहेछ। बाटोहरू पनि पुरा झारै झार आएको रहेछ।
कोही मान्छे नहिँडेर। अनि तपाईँ अब के भन्नु न, अब घरलाई चाहिँ मर्मत गर्नुपर्छ त्यो भन्नु न। अनि
मर्मत त गर्नुपर्छ नि, एक्लै अनि यस्तो सर्पहरू आउँछ, डर लाग्छ।
अब अहिले सर्पहरूको सिजन पनि हो नि त, त्यसले गर्दाखेरि अब के जाओस् न त आमा, एक दुई लाइन यसो छोरासँग भेटेर कतिको खुसी लाग्यो तपाईँलाई, त्यो जाओस् न त आमा एकचोटि।
राम्रो राम्रो लाग्यो मलाई, सन्तोक लाग्यो नि।
ए सन्तोक लाग्यो, ल ठिक छ। अब फेरि हामी काम गरेको भ्लगहरू बनाइन्छ, तपाईँहरूले यसो एक राउन्ड यसो एक राउन्ड डुलाइदिउँ न त मेरो गाउँहरू, मेरो गाउँघरको कस्तो छ मेरो गाउँघरको भ्लग। पहिला मैले खासै त्यो गाउँघरको भ्लगहरू पनि हाल्थिनँ, तर अब चाहिँ हाल्ने कोसिस गर्छु। अनि मैले तपाईँहरूलाई पहिला पनि देखाइराखेको हो, यो चाहिँ हाम्रो आडु बक्रा भन्छ, यसको नाम चाहिँ खुर्पाने भनेर पनि तपाईँहरूले चिन्न सक्नुहुन्छ। अनि यो चाहिँ मैले टन्नै फलेको थियो, अब के कसो फलेको थियो त्यो त मलाई थाहा थिएन, तर मम्मीले भनेको टन्नै फलेको थियो अरे।
फलेको थियो हौ यसपालि।
तर यत्रो ठुलो बोटमा फल्नु त कसम फल्छ होला, फल्थ्यो होला।
काठमाडौँमा 3 कार्टन, झापामा अनि फिदिममा कति कति गाउँमा।
अनि त्यत्रो सौदा अनि कति फलेको थियो अरे। अनि यता यसो एक राउन्ड मेरो त्यो घर चाहिँ एक राउन्ड हानिदिउँ भनेर चाहिँ अब भ्लग खोलेको। अनि अघि पर केटाहरूको गाउँको चाहिँ कोही केटाहरू पनि थिएन। अनि यसो आज चाहिँ मम्मीसँग भ्लग बनाउँ भनेर भ्लग गर्नु निस्केको। अब भरे भरे फेरि हामी 4 बजीतिर गेम खेल्न, गोल खेल्न जान्छौँ। अनि त्यता तलको भ्लग आयो भने आउँछ कि यतै इन पनि हुनसक्छ। तर आज चाहिँ धेरै लामो भ्लग बनाउँ भनेको के हुन्छ कसो हुन्छ। अनि अहिले चाहिँ गाउँमा म र मम्मी मात्र छौँ। अनि बहिनी पनि झापा तल गएको रहेछ। अनि मम्मी र म, अब दाइहरू पनि सबै माथि काठमाडौँ नै हुनुहुन्छ। अनि मम्मी चाहिँ यहाँ, मम्मी चाहिँ एकदम निराशले बसिराख्नु भएको छ। कि मैले चाहिँ अहिले भ्लग चाहिँ अगाडिबाट गरिरहेको छु, किनभने अब पछाडिबाट गरौँ भनेको सिनहरू केही त्यो बादल भन्छ नि मम्मीहरूलाई, यो लागेकोलाई हाम्रो भाषाबाट के भन्छ आमा यो,
के हो
यो बादललाई हाम्रो भाषाबाट के भन्छ?
ए खाम दमदैन ट्याप्पै भयो थियो।
खामदमेन। ए खामदमेन ट्याप्पै प भनेको चाहिँ बादल धेरै नै छ भनेको है।
खाम
हामी तपाईँ नै के भन्नु न, तपाईँ नै के भन्नु न।
खाम दमेन ट्याप्पै भएमा
त्यो भनेको चाहिँ बादल धेरै छ भनेको है। अनि अब अनि मेरो घर चाहिँ यस्तो एक राउन्ड हान्दिनँ गाइसहरूलाई, के छ आनको घर पनि चिनिराख्नु पऱ्यो नि त होइन।
मक्सिएको जम्मै ठिक टङ्गो।
अब त्यही हो। यो चाहिँ तपाईँहरूलाई मैले पहिला पनि देखाएको थिएँ, आडु बक्रा भन्छ यसलाई चाहिँ। अनि यताबाट अक्खरको बोट छ, यो चाहिँ कसले रोपेको त्यो कसैलाई थाहा छैन। कसले रोपेको आमा यो?
नै रोपेको
यो हामीले नै रोपेको अरे। अनि यता सिन्तलाको बोटहरू छ।
बोक्रा पानी
अनि यहाँ सुँगुरको खोर चाहिँ छ, तर सुँगुर चाहिँ छैन है गाइसहरू। यस्तो छ जिन्दगी गाइस, केही नै छैन, सुँगुर नै छैन।
चारेको।
कुखुरा चाहिँ बल्ल मम्मीले चारेर ल्याउनु भएको छ। अनि कस्तो तर बादल लागेर कस्तो केही पर सिनहरू देख्दैन। अहिले चाहिँ हाम्रो दाइको घर है, ऋतु दाइ, तपाईँले चिन्नु नै हुन्छ होला, मेरो भ्लगमा निस्किराख्नुहुन्छ नि दाइ, उसको घर हो। अनि मम्मी चाहिँ फेरि यहाँ निराशले अघिको जस्तै बसिराख्नु भएको छ क्या। मम्मी के जाओस् न त, जाओस् न त मम्मी, एक दुई लाइन यसो कसले सम्झिनु भएको छोराहरूलाई,
अब कहाँ जानु,
ल एउटा जाओस् न त मम्मी, अब छोराहरूलाई यसो एउटा लाइन जाओस् न त। त्यस्तो तिन भाइ काठमाडौँ बसेर अब मेहनत गरेर उ गर्नुहुन्छ, कस्तो पिरामा बस्ने यता दिन त पिरा त्यो यसो जाओस् न त छोराहरूको एउटा, छोराहरूलाई एउटा सन्देश जाओस् न त तपाईँको छोराहरूलाई के गर्दैछ अब उनी दाइहरूले पनि हेर्नुहुन्छ नि त भिडियो, अब दाइहरूले पनि हेर्नुहुन्छ। अनि यसो जाओस् न त, जाओस् न एउटा लाइन के गर्दै छोराहरूलाई कतिको सम्झिराख्नु भएको छ आमा?
सम्झेको त छु मैले, अब कहाँ छन्।
ए ल कहाँ छन् होइन। अब ल दाइहरू पनि, दाइहरूलाई पनि धेरै मम्मीले सम्झिनु भएको छ अरे। अनि यहाँ तल चाहिँ हाम्रो उस्कुसको बोट छ, उस्कुसको बोट, यो उस्कुसको बोट चाहिँ कस्तो यो यस्तो डेन्जर फल्छ नि आमा, डेन्जर फल्छ नि यो, यो डेन्जरै फल्छ यो। अनि यता पर हेर्नु है, घर चाहिँ, घरको हालत चाहिँ यस्तो छ, हाम्रो घरको हालत चाहिँ हेर्न सक्नुहुन्छ है। हाम्रो घरको हालत चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो पुरानो घर हो, यसलाई चाहिँ हामी पुरानो घर भन्छौँ। यो चाहिँ किनभने हाम्रो बाजेहरूले नै बनायो, मामा बाजेहरूले होइन, बाजेहरूको पालादेखि आएको घर। अनि यहाँ चाहिँ हाम्रो घर चाहिँ भत्काउने कोसिस पनि गर्दैन, किनभने हामी यो घरलाई चाहिँ एउटा यो मान्छ मूल घर क्या हो। यो घरमा चाहिँ जे जति हुन्छ सबै हुन्छ नि। चर्पी, यो चाहिँ हाम्रो चर्पी, यो चाहिँ हामीले एकदमै मेहनत, एकदमै कोसिस, एकदमै मेहनत गरेर बनाएको यो चर्पी चाहिँ। अनि यहाँ चाहिँ हाम्रो यसो पानी थाप्ने ठाउँहरू छ। अनि यहाँनिर यसो तर बाँसहरू चाहिँ जम्मै चिन्डे बनाइदिएछ क्या, चिन्डे। यहाँतिर यहाँ चाहिँ नि बाँसहरू पुरा झुप्पा झुप्पा थियो, अनि सबै बाँसहरू छैन अहिले, केही नै छैन। अलिअलि अहिले चाहिँ अलिअलि यो बादल हटेर पुरा ठाडेको सिन चाहिँ देखिसक्यो, तर भ्यू टावरको सिन चाहिँ देखाएको छैन। त्यहाँ माथिको अब सिन देख्नुको लागि समथिङ एक महिना 2-3 महिना दसैँ तिहार नभए त मजाले देखिन्छ। अनि पानी पर्ला पर्ला जस्तो थियो बिहान, तर बेलुका चाहिँ परिरहेको थिएँ, पानी पर्ला पर्ला जस्तो थियो। कस्तो अल्छी पो लाग्यो मलाई त। अनि भ्लग बनाउनु पनि अब काम गरिन्छ। अनि यो चाहिँ हाम्रो केटीमा हामी काठमाडौँ हिँड्दाखेरि यो माङ्गेना गरेको अरे क्या। यता आउनु त आमा, आमा यता आउनु न, यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु त आमा। यो चाहिँ के हो? यो कसको हो?
के हो
यो माङ्गेना गरेको नि, यो कसको?
यो सबै अस्ति तिमीहरूको गरेको, बहिनीले रोपेको।
ए यो हाम्रो, ए यो चाहिँ मैले रोपेको नि आमा।
एउटा गाउँको
गाइस यो चाहिँ मैले, यो त कति एक वर्ष भयो होला यो न,
एक वर्षमा त्यो अहिलेको हो। अनि
यो कहिले यो त 2-3 वर्ष भयो, तर यो चाहिँ एकदमै चाहिन्छ क्या, यसले एकदमै चाहिन्छ नि आमा।
यो बेहुला बेहुलीहरूले यस्तो माला उनीहरू लाउँछ,
यो एकदमै चाहिन्छ नि यो बेहुला बेहुला हाम्रो लिम्बूहरूको चाहिँ एकदमै चाहिने कुरा हो।
माला लाउँदैन।
यहाँ चाहिँ आमाले के गर्दै, आमा के गर्नुभएको?
यो खोर्सानी सबै खसेर फाँडिदिएको।
ए अनि यहाँनिर त पहिला रुख थियो त,
यो त अस्ति ढालिहाल्यो नि।
किन ढल्नुभएको?
अब यहाँ
यो खर्सानी हो। ए यहाँनिर खर्सानी पनि टन्नै रहेछ। अनि आमाले चाहिँ यसो सरसफाइ गरिदिइरहेको छ। योहरू पनि आमा सरसफाइ गर्नुपर्छ क्या, योहरू काट्नुपर्छ।
होइन,
अहिले म काट्छु।
मागेर खानु पर्दैन नि रोपेपछि।
अँ मागेर खानु पर्दैन, तर गाउँघरतिर चाहिँ गाइस माग्दाखेरि दिन्छ नि, फेरि काठमाडौँतिर त दिँदैन नि। काठमाडौँतिर त आफै आफै किनेर खाने हो, किनेर खाने नि लास्ट धेरै साह्रै महँगो हुन्छ काठमाडौँतिर त। अनि यहाँ त दिन्छ नि होइन मामा आमा?
यता त गाउँैभरि दिन्छ साथीहरू। आलु नै धेरै ल्याएको छु।
अँ अनि त्यो त्यहाँ त्यो चाहिँ आमा के हो, त्यो तलको त्यो पक्रेको चाहिँ के हो यो?
यो टुकुके करेला पछि काठमाडौँ पठाउने,
अँ काठमाडौँ पठाउनु, दाइहरूलाई पठाउनु हुने?
खोज्दै पठाउने।
ए अनि तपाईँ चाहिँ काठमाडौँ के जाने के सोच्छ आमा?
यसपालि त ऊ माथि छ, गइँदैन।
अब गाउँमै बसिन्छ नि आमा। ल
तैँले तिमीहरूको बिहे भइसकेपछि पछि जान्छु।
हाम्रो बिहे त अब सम्झिने, पानी छम्किने, अब कमाएकै छैन कसरी बिहे गर्नु त हौ आमा। अब उहाँ तल मच्छी त लास्टै डेन्जर फलिरहेछ त आमा, के हो उयो? यो मच्छी गाइसहरू, यो चाहिँ मच्छी हो है, फेरि लास्ट डेन्जरै मच्छी फलिरहेछ यहाँ चाहिँ,
त्यो लाम्चे खोर्सानी, लाम्चे खोर्सानी अस्ति बहिनीले पोलेको।
बहिनीले रोपेको हो। ए अनि यसो घाम कहिले आउँछ अनि लुगा कहिले धुउँ भन्ने यस्तो सोचिरहेको थिएँ। पानी त आउँछ नि आमा?
पानी आउँदैछ तल झर्दैछ।
ए अनि घाम कहिले आउँछ र कहिले लुगा धुउँ भन्ने थिएँ।
लुगा धो, म पनि नुहाउनु पर्ने छ।
नुहाउँ घाम आएर मात्रै नुहाउँ भनेको, फेरि यहाँतिरको पानी लास्ट चिसो हुन्छ क्या। हाम्रो मन चाहिँ यता माथि हो, मैले पहिला पनि भ्लगमा देखाएको थिएँ होला। अनि यता माथि हो, अब लुगा धुइन्छ, अब लुगा धुएको भ्लग बनाइन्छ। अनि के पो गर, के काम पो गर भन्दै हुनुहुन्थ्यो आमा?
त्यो कुखुराको खोर ओर्लो कोठा चाहिँ निकाल्न सफा गर्न अनि भरे हाल्नु।
ए भरेदेखि त्यता कुखुरा? ए भरेदेखि, ल ल त्यसो भने
ठुलो बाटो जाने त्यस्तो धेरै पाल्नुपर्छ। पछि
हुन्छ, अब म त्यहाँ गर्छु। अनि यहाँनिर हजुर।
काठमाडौँबाट आउनेहरूले खान्छ भोलि पर्सि लोकल कुखुरा।
ए अनि यो सबै फाड्नु नि,
खै यो न त लफेन्दा टमाटर
यो पनि फाड्नु नि यो, अनि यो यो यो
त्यो त खै सबै
यो सबै अहिले योहरू म सबै फाडिदिन्छु ल आमा।
म पनि नुहाउनु पर्ने छ।
ल अब म यो सबै फाड्छु, अब म नुहाउँछु, लुगा धुन्छु, अनि फेरि भेट्नुपर्छ। अब पानी गाँसेर नुहाएर लुगा धोएर भेट्नुपर्छ गाइसहरू।
अनि यो खोर्सानी त यति साह्रो फलेको छ, के कुरा झर्नु थाल्यो।
हजुर
पानी
लुगा धुनुपर्ने भयो, यति दुइटा मात्र छ। फेरि मैले जामामा सब धुएको, घाम पनि बबालै आयो। घाममा त आउँदैन भनेर सोचेको, तर कस्तो घाम आयो, कस्तो खुसी लाग्यो यार। अनि अब यति दुइटा लुगा धुनु छ, यो अस्ति आउँदा लगाएको नि, हिजो बल खेल्दा लगाएको, अनि धुनु छ। यो भेस्ट पनि धुने टाइम भइसक्यो, अब यो भेस्ट धुने टाइम। पानी गाँच्नु भएको आमा? ए ल। अनि म त यसो के पो, म त गाउँ आएर पनि यो बाथरुमभित्र त म छिरेको छुइनँ। अब बाथरुमलाई चाहिँ मेरो भ्लगमा त्यो के पो भन्छ हौ, उद्घाटन गरौँ न। अब मैले नै खोल्ने भएँ मेरो बाथरुम चाहिँ, म आएर मात्र। अब मम्मीहरूले खासै बाथरुममा लुगा धुँदैन नि त, मम्मीहरूले त यहीँ धुनुहुन्छ नि त, यहाँ धुनुहुन्छ। अब लुगा बाथरुममा लुगा धुनेको चाहिँ म, मेरो दाई, मेरो बहिनी, मेरो दिदीहरूले चाहिँ यहाँ धुन्छौँ। अब मम्मीहरूले चाहिँ यतै धुनुहुन्छ प्रायः जस्तो, तर म यता धुन्छु, यतै नुहाउँछु। अनि अब बाथरुम खोलौँ न त, कस्तो भएको रहेछ हाम्रो बाथरुम। सफा छ आमा?
राम्रो छ। अँ ए ल ल ल, अब म खोल्छु, अब खोल्नु न त न, कस्तो छ। ल ल, उद्घाटन भयो गाइस, ढोका खोल्यो। ल ओ बब्बालै रहेछ, बब्बालै रहेछ, जुस बब्बालै छ। यो लुगालाई चाहिँ यता राखिदिउँ, अनि लुगालाई चाहिँ यता राखिदिउँ। यो लुगा साइड लगाउँ। यहाँ पानी छ, यहाँ पानी रहेछ। अनि यहाँ खाटपिँडामा टक्क बसेर अब लुगा धुन्छ। अनि के पो गर्न आएको छ, सागुन सागुन यहीँ रहेछ। अनि यो म चाहिँ यो नालालाई भित्र लग्नुपर्ने हुन्छ। अनि टक्क यो खोल्नुपर्ने हुन्छ क्या, यो खोल्नुपर्ने हुन्छ। अनि यो खोलेर कस्तो ल ल भयो भयो। अनि यो बोल लग्नुपर्ने हुन्छ, मैले यो बोल लग्नुपर्ने हुन्छ। अब चप्पल चाहिँ म यहाँ फुकाल्ने, जब यहाँ फुकाल्ने यहाँनिर टक्क खाली खुट्टाले टेक्ने क्या, यसरी टेक्ने हो। अनि टक्क यसो गर्ने। अनि अब यो कसो गर्ने भनेपछि नि, यो चाहिँ अब यो लुगा चाहिँ मैले सब काठमाडौँमा मात्रै लुगा किनेँ यसपालि, दसैँ तिहारको पनि पहिले पहिले किनिसकेँ। यो लुगा चाहिँ मलाई लास्ट मनपर्ने हो। अनि यो लुगालाई चाहिँ अब यहाँ राख्ने, टक्क यहाँ राख्ने, यहाँ राख्ने। अनि यो लुगालाई चाहिँ अब उल्टाएर यहाँ राख्नुपर्छ। अनि अब म लुगा धुन्छु, नुहाउँछु, अनि त्यसपछि भेट्नुपर्छ सबैजना। अनि मम्मी फेरि यहाँ हुनुहुन्छ। मम्मीले यस्तो डेन्जर काम गर्नुहुन्छ नि, आमा। मम्मी यता हेर्नु त, यस्तो गर्नु त, यस्तो गर्नु न, यस्तो। मम्मी चाहिँ यहाँ हुनुहुन्छ है, मम्मी चाहिँ यहाँ भएर काम के गर्नुभएको फेरि आमा? ए फाड्नुभएको, ल राम्ररी फाड्नु, म लुगा धुको। ल नुहाउनु हुने तपाईँ? ल अब लुगा धुयौँ, पानी पनि टक्क यहाँ भरियो। अब लुगा धुौँ अनि नुहाउँ अनि भेटौँ। अब म पनि घरको काम गर्नुपर्छ, मम्मीले मात्रै कति काम गर्नु लाउँदैन, म पनि काम गर्नुपर्छ नि त। त्यसले गर्दा अब नुहाएर लुगा धोएर भेट्नु। सो फाइनली नुहाइयो गाइज, नुहाइयो। अनि भर्खरै नुहाएर बसेको, नुहाएर यसो नुहाइधुवाइ गरेर लुगासुगा धोएर, लुगा खासै धेरै पनि थिएन, दुइटा मात्रै थियो। लुगा चाहिँ यही छ। अनि यसो नुहाएर अब भ्लग बनाउनु निस्केको। अनि आज त कति छिटो त्यो समय गएको, समय गएकै थाहा भएन, कसम थ्या, कस्तो 1:30 पो भइसक्यो रहेछ। अनि म त यसो 12 मात्रै बज्दैछ होला भनेको। अनि नुहाइयो, अब घाम नआई नआई पनि नुहाइयो। अब नुहाएपछि त्यही हो, अब हाम्रोमा नेट छैन। अब नेट भिडियो पोस्ट गर्नुको लागि चाहिँ म पर जानुपर्ने हुन्छ नेट भएको गाउँघरतिर। अनि अब पर जानुपर्छ। म यहाँ घर थोरै काम साम, के काम पो भन्दैन थियो आमा?
वल्लो कोठा चाहिँ कुखुराको सफा गर्न त्यहाँ लाउनु पर्छ हौ।
त्यो कदालोले कि ए त्यो झारहरू काट्नुपर्ने, ए त्यो झारहरू मात्रै काट्नुपर्ने।
छैन हौ, के के हाँसोले नि त, हाँसोले नि त। होइन, भित्रको सोत्रो अस्ति पुरानो त्यो दिदीले सानो गरेको लगेको कुखुराको सोत्रो त्यो
ए ल ल ल, त्यो गर्नुपर्छ।
खदालेर निकाल्न
अनि म पर जान्छु, आज गेम खेल्नु पनि गइन्छ। अब कस्तो त घाम आउँदैन यतातिर, तर जे होस् यहाँनिर पानीको त अब गाउँघर हो, पानीको त कसै कसै हजुर
त्यो दार्जिलिङमा चल्छु। यो दार्जिलिङमा त हौ त नजिकमा रहेछ त, बनाइरहेको छ।
ए अब त्यहाँको पानी फाल्नु पर्छ नि अब। अनि काठमाडौँतिर लुगा धुनु नुहाउनुको लागि पनि एउटा समय कुर्नुपर्छ, यहाँतिर चाहिँ त्यस्तो हुँदैन।
बोके
नुहाउनु मन लागेको बेला नुहाउने, लुगा धुनु मन लागेको बेला लुगा धुने, त्यही हो।
जानु परेछ
यहाँ तर त्यस्तो घाम चाहिँ आउँदैन, पानी पर्ला पर्ला जस्तो। आजको मौसम लास्ट खराब छ, आजको मौसम लास्टै खराब छ। अनि कतिलाई त थाहा नै थिएन होला आन भ्लग्स गाउँ आएको छ भनेर। अनि नुहाइयो अब, तर पानी लास्ट चिसो रहेछ, पानी चिसो रहेछ आमा। तपाईँ तताएर नुहाउनु हुने?
होइन, म तातो पानी तताएर खानु।
ए ल। अनि म चाहिँ यता माथि अहिले आएको छु, यहाँनिर एउटा साथी दोस्त आएको, यस्तो हेलो गर्दा।
हेलो।
अनि यो चाहिँ यता माथि बस्ती चराएको, अनि यो चाहिँ बस्ती चराउँदै रहेछ। म चाहिँ यसो डुल्दै क्या, यताबाट डुल्दै अनि यताबाट यसो नेट चलाउनु जाउँ भनेको। अनि यहाँ बस्ती चराउँदै रहेछ साथी। पहिला साह्रै चराइन्थेन। अनि के छ नयाँ नौलो खबरहरू?
ठिकै छ।
तेरो बस्ती कहाँ छ खै? बस्ती पनि देखाइदिउँ न। अहिले म यसो क्यामेरा घुमाएर बस्ती पनि देखाउँछु। अनि यता माथि केटाहरूले यसो खोज्दै बसेको, कहीँ पनि छैन रहेछ। अनि यो बल्ल भेट्यो।
अनि एकछिन अब गफसफ हानिन्छ, भ्लग बनाइन्छ। मेरो भ्लग त हेर्छ होला नि। अनि केटाहरू चाहिँ खतरा केटीसँग बोल्छ भनेको सुनेको थिएँ, कतिको बोलिन्छ केटीहरूसँग?
छैन।
अनि केटाहरू के हो कसो हो। अनि अब आज मौसम पनि अलिक खराब खराब छ। अनि अब यसले भेटियो हल्का कसो गफ हानिन्छ। अब भिडियो पनि धेरै लामो भयो नि त, घरमा मम्मीसँग खतरा भिडियो बनाइयो। अनि यता फेरि साथी माथिबाट देखेर यता मासु खान आएको यहाँ अङ्कलकोमा, अनि यसलाई देखेर यसो डुल्दै आएको। अनि यो पहिला लास्ट कमेडी गर्थ्यो, अब यसको एउटा कमेडी भिडियो बनाउने भनेर मेरो सोच छ। हाम्रो केटाहरूको एउटा कमेडी भिडियो बनाउने सोच छ। अनि यसलाई पनि निकाल्न चाहन्छौँ हामी चाहिँ। अनि अब त्यो कतिखेर आउँछ, अब त्यो कमेडी भिडियोको सुट अफ गर्नु चाहिँ यता हामी जान्छौँ। अनि एक दिन अबको समथिङ 3-4 दिनमा हाम्रो एउटा भिडियो आउँछ। अनि त्यो भिडियो चाहिँ खतरा हुन्छ होइन, कस्तो अब यो पनि निस्किसक्यो मेरो भ्लगमा, अब यसले पनि हेर्छ, डेली हेर्छ।
खतरा हुन्छ।
अब तेरो गुरु देखाइदिउँ न त होइन, अब केटाको गुरु देखाइदिउँ न। साथीको गुरु चाहिँ यहाँ छ है, यी दुईवटा बबाल। पहिला त सानो थियो हामी केटिएम जाँदा त, अहिले त खतरा बनाएर छ नि यताबाट पर। अहिले चाहिँ ठाडेलाई चाहिँ बादलले छोडिसकेको छ है गाइसहरू। पहिला चाहिँ बादलले, अघि चाहिँ बादलले खाइसकेको थियो पुरै, त्यो कालो न कालो, यहीँको मान्छेहरू पनि नदेखिने। अनि अहिले चाहिँ फेरि उ गर्छ, उसको गुरु लिएर मैले भ्लग बनाएको कति मजाले हेरिरहेको थियो। अनि यहाँतिर पनि अहिले त रोड आइसकेको छ नि गाइसहरू, यहाँतिर रोड आइसकेको छ अहिले 8 मिटर रोड। अनि अब यो यहाँ छ, अब म यहाँ छु। अनि अब हाम्रो भ्लग पनि अलिक पर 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 जाँदै इन्ड गर्नुपर्ने हुन्छ। अनि अब के छ खबरहरू यसो जाओस् न त।
ठिकै छ।
अनि कति बजीसम्म गोरु चराइन्छ त?
3 बजी।
अब 3 त सायद समथिङ समथिङ बज्नै लाग्यो। अनि अब यसले पनि गोरु बाँध्छ, अब म यता पर जान्छु। ल म गएको ल, ल राम्ररी बस, ल गएको है।
ल ल ल।
अब म चाहिँ यता पर जानुहुन्छ, फेरि नेट चलाउनु जानु छ। अब नेट छैन घरमा, सुविधा त्यस्तै हो गाइसहरू। अनि म चाहिँ अब जानुपर्ने हुन्छ टक्कसँगले पर यता यस्तो डुल्दै यस्तो डुल्दै आज गाउँ खतरा डुल्ने हो म, एक्लै भए पनि खतरा गाउँ डुल्ने हो नि त म त। अनि यहाँनिर पनि खतरा बाटो आएको छ है गाइसहरू, हेर्न सक्नुहुन्छ। हाम्रो गाउँ अहिले खतरा विकास भएको छ, हाम्रो गाउँ अहिले खतरा विकास भएको छ। अनि म चाहिँ पहिला यो बाटोमा हिँड्दा कस्तो कस्तो हुन्थ्यो, अहिले त कस्तो त्यो पहिला यो बाटोमा हिँड्दा पहिला कस्तो लाग्थ्यो क्या, अब झारै झार होइन पुरा त्यो कस्तो जस। तर खुसी, म कस्तो खुसी छु नि गाइसहरू, थाहा छ किन तपाईँहरूलाई थाहा छ? यस्तो दामी बाटोमा होइन, अहिले त खासै जुका पनि पाइँदैन। पहिला त मेरो घरको अँगानतिरै जुकाहरू पाउने अनि जुकाहरू आउने, अहिले त त्यहाँ यता पारी जङ्गलतिर चाहिँ जुका पाइन्छ होला, तर गाउँतिर हिँड्ने त्यस्तो मेरो बानी छैन। अनि कस्तो गर्ने यो के पो त्यो उयो भइरहेछ क्या, सास बढिरहेछ। अनि अब म चाहिँ नेट चलाउनु जाँदैछु गाइसहरू, अनि नेट चलाउनु पर्ने हुन्छ। त्यही त हो नि, अब गाउँमा आएको कस्तो। यहाँदेखि एउटा दाइले मेरो फोटो, घरको फोटो मागिरहेको थियो, तर छैन, आउँदैन रहेछ। अब लाग्दिएको गाइस, म चाहिँ लाग्दिएको। अब भिडियो पनि अफ गर्ने बेला भइसक्यो मेरो। अनि यताबाट पुरा यस्तो डुलियो आज, खतरा डुलियो। एक्लै भए पनि मलाई केही छैन, बाल छैन, मतलब पनि छैन। अनि यहाँ एउटा घरको माथिदेखि एउटा फोटो खिच्न मात्र आएको। अनि यता साथीलाई पनि भेटेँ नि त मैले पहिला सँग, म पनि पहिला खतरा वस्तु चलाउँथेँ क्या, खतरा वस्तु चलाउँथेँ। यो रोडतिर त मेरो वस्तु चलाउने ठाउँ हो पहिलेको। अनि यहाँतिर चाहिँ नाली बन्ने क्रम हुँदै रहेछ। जस खुसी छु म। अब यता पहिला यस्तो पानी काटेको हुन्थ्यो नि त, अनि हाम्रो घरमा भेट्थ्यो, यहाँदेखि यस्तो, यहाँदेखि त्यो यस्तो काटेको हुन्थ्यो। अनि मेरो घरमा भेट्दा मलाई कस्तो रिस उठ्थ्यो क्या। अब बर्खायाममा अब त्यस्तो यस्तो जान्छ। अनि अब भिडियो अफ मैले गर्नुपर्ने हुन्छ गाइसहरू। कसैलाई मकै थाहा छैन होला, तर मकै भने चाहिँ यो मकै फलिसकेपछि र यो मकै पाकिसकेपछि र खाने टाइम भइसकेपछि म आउनेछु झोला ल्याएर। ल thank you for watching मेरो भिडियो अन्तिमसम्म हेरेकोमा। अनि आमा र आज मेरो भिडियो साथीभाइहरूकोसँग आयो, बसेर भिडियो गर्नु त। अब ल thank you for watching. बसेर भिडियो अफ गरिरहेको छु। तपाईँहरू सबैजनालाई माया, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। आनन्द लिम्बूलाई धेरै धेरै माया र साथ सपोर्ट गर्नु पर्यो। अनि त्यही हो, त्यही भन्न चाहन्छु अब चाहिँ म तपाईँहरूलाई। अनि ल बाई, अब बाई बाई गाइस। अब अर्को भिडियो पनि आउँछ, त्यो पनि हेरिदिनु होला। अनि हस् त चाहिँ नेपाल बाई।